सेरबहादुर गुरुङ आउँदै हुनुहुन्छ तपाईँहरू माझ। Ladies and gentlemen, please hands together, ladies and gentlemen, Sher Bahadur Gurung.
Thank you very much. तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओके, ल ल, ए बाबा भयो नि। एनिवे, सबैजनालाई नमस्ते। पछाडि त कोही हुनुहुन्न होइन? ओके, तपाईँहरूको देउता कता, मेरो देउता त यता। मेरो भगवान भनेको नै तपाईँहरू। तपाईँहरूको भगवान कता, मेरो भगवान त यी यता। भगवानलाई पहिला सुरुमा त मैले ढोग्नै पर्यो। ढोगिसकेपछि भगवानले पनि त आशीर्वाद दिँदै ताली ठोक्नै पर्यो। ओके, उहाँहरू एकदम नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। यसै सिलसिलामा चाहिँ मैले के भन्न मन लाग्यो भने, जो नाच्यो त्यो धेरै बाँच्यो, जो नाच्यो त्यो धेरै बाँच्यो, जो हाँस्यो त्यसले लगन गाँठो गाँस्यो, जसले लगन गाँठो गाँस्यो त्यसलाई सोध्नुहोस् त्यो फेरि कहिले हाँस्यो। बुढी पीडित, स्वास्नी पीडित। यो स्वास्नी पीडित बुढी पीडित भनेको कारण चाहिँ के छ भने मलाई परेको हुनाले म पनि मुसुक्क हाँसेको थिएँ अनि सम्बन्ध गाँसेको थिएँ। हेर्नुहोस्, यो मलाई परेको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने आजकलको लभ हेर्नुहोस्, मुसुक्क हाँसियो सम्बन्ध गाँसियो, दुई ज्यान टाँसियो, त्यसका बाद चाहिँ अस्तित्व मासियो। आजकलको लभ यस्तै यस्तै। अब घरमा बुढी भित्रको साइडमा एउटै केटीले लाइट के अरे के भन्छ साइड हान्छ। अब खै के देखेर साइड हाने अब थाहा छैन मलाई। भन्छन् मोरी मोरी है मोरी, तपाईँहरूलाई पनि त्यस्तो पर्न सक्छ। मलाई परिसक्यो। ओके, नारी मैयाले के देख्नै हुन्न झ्याप्पै आँखा मार्छे, मोरी देख्नै हुन्न झ्याप्पै आँखा मार्छे। पहिला भन्नु दिनुहोस् न, देख्नै हुन्न झ्याप्पै आँखा मार्छे, मेरो प्यारो कालु कान्छु भन्दै मक्ख मलाई पार्छे, मक्ख मलाई पार्छे, घुम्न जाउँ भन्दै कहिले काली कहिले सेती तार्छे, मेरो नामको सिन्दुर भर नभन्दा हुन्छ हुन्छ भन्दै भोलि भोलि भनेर समय टार्छे। भन्न के हुन्न गाँठे, भन्न के हुन्न गाँठे, ठुस्स परेर दुई चार दिन त बोली पनि पार्छे। हो, अहिले म तपाईँहरूलाई यो कुराहरूमा चाहिँ खास गरी यस्ता यस्ता ह्यान्डसम केटाहरू देखेर मलाई के भन्न मन लाग्यो भने, यहाँ सुन्नुहोस् न, ह्यान्डसम केटा, तपाईँको नाम के? श्याम। आम्मै, नाम पनि श्याम पनि त। कृष्णको अर्को नाम श्याम हो नि, थाहा छ तपाईँलाई होइन? धेरै गोपीहरू खेलाउँछन् नि। त्यही भएर म यस्ता केटाहरूलाई के भन्न चाहन्छु भने, लभ गरेछ भने छोड्ने काम नगर्नु है। लभ गरेर छोड्ने काम गर्नुभयो भने हामी जस्तो यो ढिलाको बिहा गर्ने मान्छेलाई सेकेन्ड ह्यान्ड पर्छ, बुझ्यो? हाँस्नुहुन्छ, कारण है त। सेकेन्ड ह्यान्ड गाडी र सेकेन्ड ह्यान्ड बुढी एउटै हो। सेकेन्ड ह्यान्ड बुढीलाई मनाउनको हैरान, सेकेन्ड ह्यान्ड गाडीलाई बनाउनको हैरान। त्यस्तो हाँस्नुहुन्छ तपाईँहरू मैले साँचो भनेपछि, हाँस्नुहुन्छ तपाईँहरू मैले साँचो भनेपछि, झ्याङ झ्याङ बिहा गरेर घरमा ल्याउँदा के होला बाटैमा बच्चो पाएपछि। Second hand, second hand, second hand हजुर। मेरो बुढीलाई देख्ने दिन त कस्तो परेछ सायद, घिच्ने बेला घरमा आउँछ, कामको बेला माइत, कामकाज भने केही गर्दैन, पैसा मात्रै थुत्ने, बानी पनि कति नराम्रो गाँठे ओछ्यानैमा सुत्ने सुत्ने कहाँ अर्कै कुरा भन्छ गाँठे। म तपाईँहरूलाई अब विशेष गरी अब आज जादु पनि देखाउँछु, नाचेर पनि देखाउँछु, पाउरोटी गीत पनि सुनाउँछु। सबैभन्दा पहिला सुरुमा चाहिँ पाउरोटी है त, तपाईँलाई म पाउरोटी, लोकगीत, आधुनिक गीत, पप गीत, पप होइन पाउरोटी। अब यो के भन्ने हाम्रो समय, दस मोहर महिनाको कमाइ, हाम्रो जुगको बानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। होइन, पाउरोटीमा अर्कै। के भन्ने हाम्रो समय, सुको छैन गोजीमा कमाइ, हिँड्नुपर्ने केटीको समय, हात हात हिँड्नुपर्ने केटीको समय, हाम्रो जुगको क्वार्टर धमिलो, क्वार्टरसँगै पिरो अमिलो, कोदाको पानी कान्छी नानी राखेको घैँटोमा, कोदाको पानी कान्छी नानी राखेको घैँटोमा, तिन बोतल खाँदा यो आँखा जान्छ साउनीको नाइटोमा। पाउरोटी गीत, पाउरोटी गीत। ए बोतलको पानीले आँखा सन्काइ सानीले, होइन अर्कै पाउरोटी गीत। ए नतानु त तानु लाग्ने, तानेपछि माझ्ने, माझेपछि अर्का बुढी आफ्नै जस्तो लाग्ने। बोतल होइन, होटलको कौसीले बानी बिग्र्यो रक्सीले, पैसा सक्यो साउनी बोक्सीले। उसलाई परेछ, ठिक्क परेछ, एकदम हाँसेको। अब चाहिँ केटीले केटालाई भनेको यो कुटुमा कुटु सुपारी दाना है त, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु है त। यसैलाई चाहिँ मैले पाउरोटी बनाएको छु। केटीले केटालाई प्रहार गर्दैछ पहिलो सुरुमा है त। के भन्छ? घुटुमा घुटु तिन पानी झोल, घुटुमा घुटु, घुटुमा घुटु तिन पानी झोल, घुटुमा घुटु। हेर्दामा जिउडाल लुरेछ, बाटोमा जहिले कुरेछ, लभ गर्छु भन्दै हिँड्नेले नसाको तालमा घुरेछ, गाँजा चरेस खान चौकी दिमाग सन्किछ, दिमाग सन्किछ, हजुर दिमाग खुस्केछ, कम्मरमा लाउने जिनको पाइट तल फुस्केछ। त्यो त ठ्याक्कै होइन, तपाईँलाई भने होइन, जस्ट जोक है। केटालाई भन्यो नारीहरूले, अब केटाले नारीलाई। आजकलको नारी पनि त कम कहाँ छन् र होइन केटाहरू? केटीको बारेमा है त। ओके, आजकलको केटी के भएको, झुट बोल्न कसले सिकाएको, एउटालाई छोडी अर्कोसँग नगरको डेटिङ टुर गएको भन्ने गर्नु गएको। तपाईँ कराएर मेरो सातो उठ्ने उडिसक्यो। आजकलको केटी के भएको, झुट बोल्न कसले सिकाएको, एउटालाई छोडी अर्कोसँग नगरको डेटिङ टुर गएको, जहिले डेटिङ जान्छौ कि नगरकोटैमा, नगरकोटैमा कहिले सारङकोटैमा, झ्याप्पै बोयफ्रेन्ड भेट हुन्छन् दुईटा कोठामा। मैले भन्नु त भनिहालेँ, मेरो बुढीको कारणले गर्दाखेरि अलिकति पिर परेर नाच्दै आएको थिएँ, हाँस्दै आएको थिएँ। खास गरी मेरो बुढी पर्नुको कारण चाहिँ म ह्यान्डसम भएर पनि हो। मेरो बुढी ब्युटी भएर बिहा गरेको, तर सेकेन्ड ह्यान्ड पऱ्यो। ह्यान्डसम मान्छे हेर्ने कम त ह्यान्डसम छु, भैँसीको गोबरमा लात्ता हानेमा त कम छैन। यस्तो ह्यान्डसम त भगवान्ले बनाउनु पनि भएको छैन। थाहा छ? यति ह्यान्डसम, यति ह्यान्डसम कि गाउँमा केटीहरू पहिला जानै हुँदैन, सेरे छ कि छैन भनेर चेक गर्न आउँछ। यस्तो छ ह्यान्डसम। त्यो नानी चिटिक्कै मन खाने किटिक्कै, त्यही माथि कपडा जालो चाहिँ भिरीको, गाउँमा केटी पहिला जान हुन्न, नाम आउँछ सेरे। म त खतरा यस्तो ह्यान्डसम। ओ आइपुग्यो त, के भयो के भयो? ए ल ल ल ल, के गर्यो? ओके, अब म तपाईँहरूलाई एकैछिन म खतरा नाच्छु, तपाईँले म नाचेको हेर्ने सिक्ने थिएँ, म नाचेको हेर्ने सिक्ने है त, हल्ला भन्दा हेर्ने बढी। अब यो गीत लगाइदिनुहोस्, हाम्रो नानीले मसँग नाच्छु भनेको थियो, अलि अगाडि आइहाल्नु। ल आउनुहोस्। डिजे कता छ त? डिजे नै मैले देखेको छैन। हो हो, ल डिजे कता हुनुहुन्छ? ओके भाइ कहाँ छ है? खतरा गीत बन्द भयो एकैछिन। अब हजुर कराउनु भयो भने तपाईँको नसा टुट्छ। ओके।
पहिलो नम्बरमा हाय हाय माधुरी, हाय हाय माधुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
के गर्ने?